जस्ती।
पहिले
अनि हाम्रो भाउजूको चाहिँ बेबी सावर कहिले हो त? My God.
आमामा त्यसको बाउको बिहा देख्दो रहेछ बनाउनु आऊ है नानी हो यहाँनिर भलक बनाउनु। बहिनीको राँगाहरू पनि रहेछ हौ यहाँ। हेलो भन्, हेलो भन्।
Hello, welcome to my vlog.
जस्तो छ त्यस्तै हो के। को को हुनुहुन्छ नबोल ओभरटेक गरेर।
ल ल,
उहाँ चाहिँ एकदम वरिष्ठ क्यामेराम्यान हो।
हामी यहाँनिर एक्साइटेड छौँ हाम्रो भदैनीलाई आगमन। मतलब यसो गर्नु।
किन छुनु?
हेलो गाइस, म चाहिँ भलग बनाउँदैछु है आज।
Oh my God! Wow!
अब म भलग बनाएर तपाईँहरूलाई सबै थोक देखाइदिन्छु, मकैको बोटहरू अनि यही झुल्के घाम पनि छ। अब कसरी देखाउनु यो चाहिँ झुल्के घाम चाहिँ?
हामीलाई पनि देखाउनु न हौ।
ओ गाइस हो ल है, मैले त यहाँनिर
खोइ हौ तपाईँको टाउकोले छेको
ल अब है नानी हो
हामीलाई पनि देखाउनु न।
खोइ हौ। अनि नहल्लाउनु न, हामी को भनेर चिन्दैन।
पक्नु, यसो गर्नु। ल मम्मीलाई ट्र्याक गरिदिनु पर्यो। ल ल हिँड्नु, अब चाहिँ बनाउँदै हिँड्नु।
ल ल गाइस हो, हामी भलग बनाउँदैछौँ। यही मकैको बोट पनि हेर्नु यी।
हामीलाई पनि देखाउनु न मम्मी तपाईँको भ्लगमा।
ल ल यी
खोइ ठुलै छोरी
मेरो ठुली छोरी,
होइन, उता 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 हेर्नु तपाईँ चाहिँ।
खोइ
यो मेरो ठुली छोरी, यो माइली छोरी कता
नमस्कार।
खोइ खोइ आन्टीहरूलाई नमस्ते, म मम्मीको माइली छोरी।
छ यो माइली छोरी,
अनि
यो बुहारी मेरो,
एक मात्र बुहारी।
यो
एउटा बुहारी मेरो हो।
अनि यता अर्को
यता पनि बुहारी, भदैनी बुहारी, मेरो छिमेकी भदैनी बुहारी।
ए
नमस्ते
नमस्कार। अब मैले देखाउनु पर्यो है।
लु यी भदैनी बुहारी,
नमस्ते, फुपूको भ्लगमा हामीलाई पनि स्वागत छ।
आज हामी कहाँ जाँदैछौँ अरे मम्मी?
धन्यवाद। ए मेरो बुहारीलाई इभिनिङ वाक मनाउनु है, हिँडाउनु घुमाउनु हिँडेको
मनाउनु घुमाउनु
तपाईँको बुहारी चाहिँ के हुनुहुन्छ?
नर्मल। मेरो बुहारी पेटमेन छ, नर्मल पाओस् नानी मेरो नाति भनेर चाहिँ मैले लाँदैछु है। घुमाउनु घुमाउनु।
अनि
खै कहाँ गयो मेरो बुहारी? राम राम राम, अनुजा कता हो?
बुहारी चाहिँ म अब फुपूको भ्लगमा आएको आज।
ल है गाइजो, हामी त
भाले त गजब गजब छिमेकीहरूको भाले, छिमेकीहरूले यस्तो भाले पालिदिरहेछन्।
छिमेकीको भाले कसरी देखाउनु? हेलो
छिमेकीलाई देखाउनु न उहाँ।
यहाँ छिमेकी भाइ पनि हुनुहुन्छ।
यता बिहा गरेर देखाउनुपर्छ।
यसो गर लु, ल लु लु छिमेकी भाइ।
ल छिमेकी भाइ के छ हाई भन्ने? ए त पनि बोल्न के त हेर्न। ल ल
यहाँ थिच्नु ल,
कहाँ ल
पछाडि फर्काउनु पर्यो भने यहाँ थिच्नु, अनि फेरि अगाडि फर्काउनु भने त्यही बटनमै थिच्नु।
ल भदैनी पनि लु मेरो भलकमा आउनु न।
देखाउनु ल, अब बारी देखाउ, बारी देखाउनु हुने। रेकर्ड भइरहेछ खै,
यता भएर
कहाँदेखि पो बिहा गर्नु थियो?
यहाँ के कस्तो?
हामीलाई बिहा गर्नु आएन नि।
ल गाइजो, हात्तीले मकै खाएर हाम्रो ध्वस्त पारो मेरो त दुई कट्ठा मकै। त्यहाँदेखि यहाँनिर यस्तो पाराले डोरी टाङ्दिएको, त्यहाँदेखि त आउनै छोड्यो हौ गाइजो। यस्तो डोरी टाङ्नु पर्दो रहेछ एकदम मजाले। अनि त्यहाँदेखि ठ्याक्क प्लास्टिकहरू सेतो प्लास्टिक लगाइदिनु पर्दो रहेछ। आमामा त्यसको बाउको बिहा देख्दो रहेछ, दुवाई हुँदो रहेछ हात्तीको त दुवाई नि। आमै के गर्नु र हे भगवान्, पहिले नै त्यस्तो गरेको जानेको भए त हामी त्यस्तो हाम्रो नखाने थियो, खाइदेऊ न त दुई कट्ठा
हाम्रो मात्रै होइन, सबैको खायो नि, सबैको यो बारी सब खाएर चाहिँ अनि फेरि अर्को मकै छरेको छ।
सबैको।
त्यो मकैहरू चाहिँ यत्रो यत्रो भएको छ होइन, यता देखाइदिनु मकै। मकैहरू
मकै यत्रो भएको छ है गाइजो। आउन है नानी हो, भलक बनाउनु आऊ है नानी हो, यहाँनिर भलक बनाउनु।
आउनु पर्छ।
ल है यस्तै छ है हाम्रो त, नराम्रो भए पनि राम्रो भयो भनेर राम्रो भयो भनेर भलग हेरिदिनु, लाइक कमेन्ट गरिदिनु मेरो भलगमा।
लाइक गरिदिनु।
Okay.
के गर्नु, यस्तै छ है हाम्रो त गाइजो। तपाईँहरू के कस्तो हुनुहुन्छ सन्च बिसन्च? हाम्रो त गर्मी पनि भइरहेछ, तपाईँहरूकोमा कतिको गर्मी भइरहेछ? हामीलाई त गर्मी भएर यता हावा खानु आएको, के गर्नु। लु यहाँ बहिनीको भयो, बहिनीको राँगाहरू पनि रहेछ हौ यहाँनिर। राँगा पनि लु।
हेलो भन्नु।
हेलो हेलो भन्, हेलो भन्, हेलो भन्।
अहिले हानिदिन्छु।
Are you comedy me?
लु बोला तिमी पनि
म त झन् बोल्न आउँदैन फुपू, यसो गर भन्नु
बोला न बोला।
हाम्रो मम्मीको भ्लगमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब एकदम
हेलो है,
सुरुमा चाहिँ हेरिदिनु होला, हेरेपछि
सेयर।
हेरिदिनु होला।
खतरा मजा आउँछ।
तर मेरो त मलाई त माइन्ड गर्नुहुन्छ होला, माइन्ड चाहिँ नगर्नु है मलाई।
कुकुरले त कहाँ हिँडेको भन्दैछ है।
सो गाइज होइन, मम्मीलाई चाहिँ भ्लग बनाउनु किन लगाएको भनेदेखि होइन, सधैँ हामी म भ्लग गरिरहन्छु होइन, अनि मम्मीलाई मम्मी तपाईँ आज भ्लग गर्नु त होइन, कस्तो हुन्छ कस्तो यस्तो अब यत्रो के भन्छ मैले यत्रो गरिरहेको छु होइन, अनि मम्मीलाई पनि तपाईँ पनि गर्नु न मम्मी होइन, अब छोरीको काम होइन, अब मेरो त भ्लग बनाउने कामै हो, तपाईँ पनि यसो महसुस गर्नु न भनेर आज मैले मम्मीलाई यहाँ गराइरहेको छु साथीहरू।
कहाँ मलाई त आउँदै आउँदैन रहेछ नि, बोल्नै आउँदैन नि रहेछ नि, कसरी बोल्नु बोल्नु?
बोल्नु
के बोल्नु के बोल्नु हुन्छ अब, के बोल्नु मैले हे भगवान, के बोल्नु मैले हे भगवान।
एकछिन बुहारीलाई दिउँ न, एकछिन बुहारीलाई दिउँ न।
हे रामचन्द्र, मेरो त को छन् र भने जस्तै भयो त हौ।
बुहारीलाई
के भन्नु र, म त नबनाउने
लु बुहारीलाई अब
बनाऊ
अब कसलाई दिनुहुन्छ
ऊ नानाले दिनु न, नानाले
तपाईँलाई
एकताल बोला, एकताल एकताल लु बुहारी।
बनाइराख्नुहुन्छ क्या।
अनि नानालाई जाउँ।
हेलो welcome to my, ए मम्मीको पो त नि।
तपाईँको आफ्नो आफ्नो भ्लग।
आफ्नो आफ्नो
Welcome to my vlog. आज चाहिँ हामी सबैजना भएर यो के समय हो यो?
यो सन्ध्या
सन्ध्याको समयमा यसो वाकिङतिर हिँड्यौँ।
सन्ध्याकालीन
झुल्के घाम, ए झुल्के घाम भन्न आएछ।
मलाई फेरि बिहा गर्नै आएन नि त अनि यहाँबाट होइन,
भाउजू
तिर्खा लागिसक्यो भाउजूलाई फेरि।
टक्कसँग सनसेट भइरहेछ। अनि कसरी कुद्नु भयो? उहाँ हुनुहुन्छ एकदमै राम्री राम्री मान्छेहरू, त्यता पछाडि अझै राम्री मान्छे, अनि हाम्रो प्यारी मम्मी।
हेलो तपाईँको भ्लगमा।
र हाम्रोतिर चाहिँ चैते धान पनि हुँदो रहेछ।
चैते धान उहाँ घाम हेर।
म चाहिँ आएको थिइनँ यतातिर। कस्तो दाम यो चैते धान लागेला चाहिँ आएको थिइनँ, तर आएको थिएँ आउनु त म यो साइडतिर। हामी एकचोटि पिकनिक खाएको होइन त। आछि गाडी हो त अनि।
कस्तो दामी देखेको। सक्यो भाउजूको भला लौ नानी त खोइ अब
अब
अनुजा
म थोरै लिन्छु ल। हेलो साथीहरू, सेवा नमस्ते अनि welcome back to my channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि तपाईँहरूको सामने आइसक्यो। मेरो मम्मी अनि मेरो भाउजू। अनि आज चाहिँ स्पेसली मम्मीले भ्लग स्टार्ट गर्नुभएको, मलाई चाहिँ चाहना थियो मेरो मम्मीले पनि भ्लग बनाउनु भनेर। अनि लास्ट इयर एक वर्ष अगाडि मम्मीले बनाउनु भएको थियो, एकदमै मन पराउनु भएको थियो। अनि मम्मी आज तपाईँले बनाउनु न, एकदम रमाइलो लाग्छ कि होइन। अब जहिले मैले नै मात्रै भ्लग बनाएर हुन्छु होइन, अनि तपाईँहरूलाई पनि एउटा इच्छा हुन्छ हाम्रो फ्यामिली मेम्बरहरूले चाहिँ उसले पनि युट्युब च्यानल खोल्नुहोस्, उसले पनि युट्युब खाना च्यानल खोल्नुहोस्, बनाउनुहोस् भ्लग भन्नुहुन्छ होइन। अब सबै अब आफ्नो आफ्नो कार्यव्यस्ततामा बिजी होइन, मम्मी भाउजूहरूले त अब सक्नुहुन्न, गाह्रो हुन्छ। अनि अब आफ्नो आफ्नो के भन्छ पेसा छ। अनि आज चाहिँ मेरै भ्लगमा मेरै च्यानलमा ल मम्मी बनाउनु भनेर मैले मम्मीलाई दिएको थिएँ। अनि यता आज चाहिँ सबैजना स्पेसली हामी यो एकदम रमणीय ठाउँ छ क्या, कस्तो रमाइलो लाग्छ मलाई चाहिँ। अनि पहिले पहिले चाहिँ म यो यतातिर आइरहन्थेँ, जस्तै भाउजूहरूको फोटो खिचिदिनुको लागि, मेरो दिदीहरूको फोटो खिचिदिनुको लागि चाहिँ।
मेरो चाहिँ होइन है,
कस्तो होइन हो,
कहिले चाहिँ खिच्दिस् भन् त?
मेरो बेबी हुने बेलामा
तपाईँको त खिच्दियो होला।
के साह्रो न्यु खोजेको
हो बिहेर क्यामेरामा त नदेखायो भने नि,
जस्तो छ त्यस्तै हो, जस्तो छ त्यस्तै हो।
Very good.
के किन
होइन, यो मेरो पनि यहाँनिर गरेको हो, फोटो खिचेको ओभर मेमोरी छ क्या यहाँ।
त्यो क्यामेरा हेर्नु है गाइस, ल क्यामेरा आउनु बित्तिकै कस्तो चड्केर बोल्नेहरू पनि होइन, तर कस्तो हुन्छ होइन।
भाउजूलाई
तर म चाहिँ होइन त्यो खालको छुइनँ, जस्तो छ त्यस्तै प्रस्तुति देखाउने चाहिँ मै हो है गाइस।
सेटल हानेको है। लु त भ्लग बनाएको यही उसमा।
ल हेलो गाइस नमस्ते, मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ।
ल
Once more!
अनि मैले चाहिँ आज ल्याउँदैछु सबैजनालाई बटुलेर यहाँ ल्याइरहेको छु गाइस।
हो
मेरो भ्लग बना, तपाईँ त बना भनेर भनिदिनु होला होइन, म बनाउँछु। अब सबैलाई समेटेर म चाहिँ खत्रै बनाउँछु होइन भ्लग चाहिँ। अनि भ्लग बनाउँदाखेरि चाहिँ म गाउँ घर कुना कन्दरा यसरी देखाउँछु। यो युट्युबर उहाँ फेमस युट्युबरहरूलाई पनि देखाउँछु म घरिघरि होइन गाइस।
घरिघरि मात्रै देखाउँछ,
घरिघरि मात्रै देखाउँछु, किनभने अब मेरो भ्लगमा त तँलाई घरिघरि मात्रै देखाउँछु क्या।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं।
अब कहाँ अनि मेरो भ्लगमा जहिले तहिले तँलाई देखाउनु त होइन गाइस।
ल
यो मुख त हेरिरहनु भएको हो नि त, घरिघरि देखाउँछु। अनि म चाहिँ एकदम सासै नफेरी बोल्दैछु है गाइस, किनभने मलाई फेरि अघिको बोलीले इग्नोर गर्नुहुन्छ होला, माफ पाउँ हजुर। अब धेरै बोलिनँ होइन, मेरो भ्लगमा म तपाईँलाई यस्तो देखाउँछु। भाउजू पनि बोलाउनु ल।
हेलो, म तपाईँको भ्लगमा घरिघरि आउँछु म पनि।
अब त्यस्तै ल, मेरो भ्लग बनाउँदाखेरि चाहिँ भाउजू चाहिँ ओभर फेरि सपोर्टिभ हो होइन। म मेरो त फेरि हग्दा
किन मेरो चाहिँ दुश्मन हो तपाईँ? मेरो दुश्मन हो भाउजू, सपोर्टर हो तपाईँ?
टोइलेट टोइलेट जाँदा होइन, पानी भर्दा, पानीमा धारामा पानी नआउँदा सबै जाने
भन्नु भन्नु कसको के साह्रो हो यो भ्लग गर्छ भने पहिले यो कालो कालोहरू चाहिँ निचोरेर फाल्यो।
छोड्दै त्यस्तो सक्कली रूप हो गाइस। सक्कली हेर्नु कस्तो दामी छुइनँ त गाइस।
राम्रो छस्, राम्रो छस्। अनि भन्न यो लुगा चाहिँ कसको लगाएको भनेर।
अनि यो चाहिँ ईशा बहिनीको हो, मेरो बहिनी चाहिँ गइहाल्यो, त्यही भएर म चाहिँ सत्य सत्य बोल्छु है गाइस। मेरो घरमा नभएर होइन, मेरो लुगा अर्कै थियो होइन, अनि नानीले पानीमा भिजाइदियो होइन,
ईशाको मात्रै यस्तो हुन्छ, ईशाको होइन मेरै हो भन्न।
भिजाइदियो, तपाईँ भिजाइदियो। अनि त्यही भएर मैले ईशा बहिनीको मैले घर तानेको अनि मैले लगाएको छु गाइस। अब उहाँहरूलाई
मेरो पनि ईशाकै हो, यो भेस्ट पनि ईशाकै हो, यो पनि ईशाकै हो, यहाँ कट्टु पनि ईशाकै लगाइरहेको छु मैले चाहिँ साथीहरू।
खै यस
यो चाहिँ ईशाको आउटफिट चाहिँ यो ईशाको रहेको छ साथीहरू। अनि गर्मी एकदमै गर्मी छ होइन, अनि ट्याक्क यस्तो यहाँ पानी खेल्नुको लागि यसो गर्नुको लागि आएको नि त हामी, त्यही भएर। ल ठिक छ, तेरो प्रस्तुति एकदम राम्रो भइसक्यो।
छोड। प्रस्तुति एकदम राम्रो। अनि गाइस यो क्यामेरा समात्दा चाहिँ पुरै यस्तोहरू दुख्दो रहेछ होइन गाइस। अनि कस्तो छ भाउजू तपाईँलाई चाहिँ?
दामी, तपाईँ त खत्रै हुने हुने जस्तो भइसक्यो।
भाउजूले अनि कसको लुगा लगाएको भनिदिनु।
अनि दाजुको
यो चाहिँ मेरो प्यारो मेरो बुढाको लगाएको कट्टु चाहिँ होइन, यो चाहिँ कट्टु चाहिँ मेरै हो,
बुढाको कट्टु पनि दाइकै हो।
अनि
कट्टु होइन दाइकै।
यो मेरो बहिनीको हो।
को को हुनुहुन्छ? नबोल ओभरटेक गरेर, नबोल ओभरटेक गरेर
ल ल ल ल,
सॉरी सॉरी, गलती हो गई, गलती हो गई सेठ जी।
अब
को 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 हुनुहुन्छ गाइस? बुढा बिहे गरेपछि होइन, बुढाको कट्टु भेस्टहरू लुगाहरू लगाउने चाहिँ को को हुनुहुन्छ?
यसरी बुढाको लगाउने, बुढाले छोडेकोहरू लगाउने कमेन्ट गर्नु होला।
को को हुनुहुन्छ होइन? तपाईँहरू पनि हुनुहुन्छ होला होइन, ठिकै छ, हामी जस्तै हुनुहुन्छ होला कोही कोही त, तर हामीभन्दा फरक पनि हुनुहुन्छ होला, माइन्ड नगर्नु होला ओके।
हजुर
अब मेरो बुहारीको चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ उहाँ क्यामेराम्यानले चाहिँ, उहाँ चाहिँ एकदम वरिष्ठ क्यामेराम्यान हो। अनि फेरि यतातिर चाहिँ भाउजूको बेबी सावर पनि उहाँले नै गरिदिनु भएको उहाँले।
हो त।
अनि हामी चाहिँ हामी आएको होइन,
अनि हामी आएको तर त्यति बेलामा अचर हो त,
मैले भाउजूको बेबी सावर पनि गरिदिएको थिएँ।
यहाँ खोलामा लिएर उहाँले फोटोहरू खिचिदिनुहुन्थ्यो पहिले।
जबरजस्ती
अनि हाम्रो भाउजूको चाहिँ बेबी सावर कहिले हो त? Oh my god, I'm so excited. आउनु यता।
सो एक्साइटेड कहिले गर्नु त हाम्रो बुहारीको?
I'm so excited. हामी यहाँनिर एक्साइटेड छौँ हाम्रो भदै भदैनीलाई आगमन गर्नको लागि। तर हाम्रो भाउजू लजाउनु हुन्छ, हामीले यस्तो पेट छुन पनि दिनुहुन्न, सेम म जस्तै हुनुहुँदो रहेछ होइन। अनि मलाई पनि यस्तो अप्ठ्यारो लाग्थ्यो क्या, मलाई अरूले कसैले उयो गर्नुभयो भने यस्तै गर्थेँ होइन। तर अनि होइन बेबी सावरहरूमा चाहिँ, अनि बेबी सावरमा पनि छुनु दिएन भनेदेखि त सालेको
हात गलो।
काहीँ नभएको
काहीँ नभएको अनि फुपूहरूले मारिहाल्छ नि होइन। अनि त्यही भएर हजुर होइन हौ, पेट क्या यस्तो उयो हुन्छ नि त, यसो यसो गर्दाखेरि तँ चाहिँ धेरै उयो नहुनु, किन मायाले छुनु नि, पेट छुँदाखेरि मतलब यसो गर्नु।
अनि आफ्नो जिउ किन छुनु दिनु? किन छुनु चाहिँ? छुनु चाहिँ किन? किन छुनु? किन छुनु? किन छुनु होइन गाइस? किन छुनु अर्काको?
लु यसलाई त क्यामेरा दिनु हुँदैन, यो छेतछेती भयो गाई, चाहिँ छेतछेती भयो।
गाइस गाइस हामी त्यसोमा
अब यसलाई क्यामेरा पक्र्नु नदिने, यसले अब पुरै छेतछेती हुने रहेछ यो त।
पर मान्छेले हेरिसक्यो।
खतरा।
अनि हेर्नुहोस् न त, अनि मान्छेले।
ल अब यो त मम्मीको भ्लग हो त नि, मम्मीलाई दे.
ल मम्मीको भ्लगमा ल मम्मीलाई स्वागत छ।
ल मम्मी हामी
ल बोल्नु न।
हाई
ल
हाई
ओइ कहाँ पो हो त्यो मेरो फोटोहरू खिचेको त सुन्नु उहाँ परबाट कस्तो राम्रो
ल गाइजो, अब घर गयौँ है हामी त, रात पनि परिसक्यो।
ला, अहिले नै त होइन होला हौ।
सकियो ल, मम्मी त फन पनि घुम्छ त हो।
बुहारीको फोटो एक दुईवटा लिन
भाउजूको फोटो खिचिदिने यहाँनिर चाहिँ, अनि त्यही भएर मैले यो लुगा पनि लाउनु भन्दा त्यही भएर भनेको।
खिच्छ।
भाउजूलाई चाहिँ म भन्दिनँ क्या, लजाउनुहुन्छ, म केही भन्दिनँ, एकैचोटि स्पेसमा लिएर चाहिँ अनि गर्ने हो।
हामी छेउछेउमा बस्छ।
लाज लाग्छ क्या।
भाउजू लजाउनुहुन्छ क्या, नो यस्तो हुन्छ क्या एउटा कुरा म के भन्छु भनेदेखि यहाँ एक्सपिरियन्स मान्छेलाई नै भनौँ न उठ्नु त, त्यतिखेर भाउजू पनि फोटो खिच्नु ओभर लजाउनुहुन्थ्यो होइन। अनि मैले खिचिदिएको थिएँ, फोटो पनि खिचिदिएको थिएँ, भिडियो पनि बनाइदिएको थिएँ जबरजस्ती होइन।
जबरजस्ती तर कस्तो मेमोरी भयो,
अनि यही ठाउँमा आएर अनि अहिले चाहिँ आएर भाउजूले के भन्नुहुन्छ भने धन्न सुन्ता बहिनी धन्न तपाईँ हुनुहुन्थ्यो र एउटा भए पनि फोटो खिचिदिनु भयो, तपाईँको कारणले गर्दाखेरि अब त्यो फोटो म धुलाउँछु भन्नुहुन्छ होइन।
फ्रेम गरेर राख्छु। वाउ, म त धन्न खिचेछु जस्तो लाग्छ, तपाईँले धन्न खिचिदिनु भएछ, thank you.
हो अनि त्यही भएर जबरजस्ती किन लजाउने हौ यस्तो भनेर मैले त्यतिखेर खिचिदिएको थिएँ।
जबरजस्ती म त खिचिदिएको त होइन, के को लजाएको होइन।
अनि अहिले मेरो भाउजू पनि
अहिले त कस्तो मेमोरी लाग्छ मलाई त्यो फोटोहरू हेर्दा, भिडियो हेर्दा
लजाउँछु
लजाउनुहुन्छ
होइन।
लास्टै।
हामी तपाईँ म अनु आएको होइन, तर हो त पछि कस्तो त हुँदो रहेछ त्यो फोटो।
लास्टै, तर पछि तपाईँलाई पनि रिग्रेट हुन्छ, रिग्रेट हुन्छ साँच्चीकै हो।
अहिले मलाई हेर्दाखेरि कस्तो लाग्छ।
मलाई रिग्रेट भइरहेछ।
फेरि
तपाईँको रहेछ त अनि।
कहाँ छ त्यो साडी भएको?
तँ पनि मैले खिचिदिएको,
त्यो होइन, त्यो पनि होइन, पहिलेकै त्यो त।
ह्याप्पी बेबी सावर भन्दा
तँ पनि मैले खिचिदिएको कि होइन?
ए कसले खिचिदिन्छ त हौ तँ भन्दा?
अनि किन चाहिँ
तपाईँमै लक्षण थियो त अलिअलि पहिल्यैदेखि।
मलाई भाउजूले जहिले भन्नुहुन्छ भाउ त
हो साँच्चै भनेको मलाई त्यस्तै लाग्छ त है, जहिले भन्छु नि त्यस्तो कुराहरूमा पहिल्यैदेखि त्यो थियो क्या।
भ्लगर बन्ने लक्षण चाहिँ भाउजूले मलाई पहिल्यैदेखि देख्नुभएको रहेछ साथीहरू। अनि यो हाम्रो यो यतिखेरको टाइममा चाहिँ यस्तो दामी छ हेर्नु, यो चैते खेती होला नि, चैतको यो चैते धान रोपिसक्नु भएछ यतातिर होइन। अनि ऊ माथितिर फुटबलहरू खेल्ने ठाउँ छ होइन। अनि त्यहाँनिर एकदम रमाइलो छ हाम्रो गाउँ चाहिँ एकदमै रमाइलो क्या। तपाईँलाई कस्तो भनेदेखि म त पहिले पहिले मेरो ब्याचलरको उयो हुँदाखेरि एक्जाम हुँदाखेरि यहाँनिर एउटा रुख थियो झम्म परेको, अनि त्यहाँनिर बसेर पढ्थेँ, आनन्द हुन्थ्यो साथीहरू। यस्तो पिस हेर्दै पिस ठाउँ लाग्यो कि लागेन भन्नु त साथी होइन। अनि म चाहिँ माइत आएको बेला जहिले यतातिर घुम्न चाहिँ आउँछु। अब उता त साथी जहिले घर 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 घर। अनि के हो जनताहरू गलेको, अब गलेको? ल अब भाउजूको फोटो खिचिदिउँ न त, अब हामी फोटो खिच्छौँ ल साथी। ल कसो अरे भाउजू?
फोटो भनेको चाहिँ बेलैमा खिचिराख्नु पर्ने रहेछ क्या, पछि मेमोरी हुँदो रहेछ।
त्यही त
धन्न खिचेछु,
बुढेसकाल लाग्छ, चाउरी परिन्छ गाइज,
फेरि यो समय आउँदैन होइन,
हजुर।
यो दिन आउँदैन।
यो दिन आउँदैन, यो समय आउँदैन, त्यही भएर खिचिराख्नुपर्छ।
ल है त साथीहरू, ल ल ल ल फोटो खिचिदिन्छु, उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्।
लुइसा
आउन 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 आउन।
ल ल सो गाइज हामी चाहिँ मम्मीको भ्लगमा हामी
ल
फोटो होइन त यहाँ त
खिच्नु न, हामी यहाँ जबरजस्ती आइरहेको छौँ।
अनि त नि
ए उता फोटो पनि खिच्नु न, अलिक माथि माथि खिच्नु है।
खुट्टामा त
हाई गाइज, हामी के छौँ त? ल ठिक छौँ।
ल गएछ ब्याट्री।
ब्याट्री सकिएछ नि त।
ओए गाई हो, हामी त घर हिँड्यो। ओए रात पनि पऱ्यो, के गर्नु र हो अब, के भन्नु र, मैले भन्नु आउँदैन मलाई।
गएर काम धन्दा सम्हाल्नु पर्ने भन्नु न।
अब काम साम गर्नुपर्ने हे।
माथि उचाल्नुपर्छ
छोरी ज्वाइँहरूलाई खाना सब बस्ने होइन,
तपाईँको फेस देखिँदैन। बस्नु न, बसाउन कुरा गरेर पनि उस्तै फेरि छु नि त, बोल्नु नजान्ने।
ल ल
ल मम्मीको भ्लग यही हो, सक्यो।
यही हो, सकियो मेरो त, मलाई आउँदैन।
ल ल्याउनु त्यसो भए, ल हिँड्नु अगाडि। सो साथीहरू हाम्रो मम्मीको चाहिँ शब्दहरू नै सकिएर गयो अरे। यस्तै हुन्छ साथीहरू, सुरु सुरुमा भ्लगहरू गर्दाखेरि स्टार्टिङ गर्दाखेरि ला के बनाउने कसो बनाउने के बोल्ने भन्ने हुन्छ। बिस्तारै गर्दै जाँदाखेरि सबै कुरा भइ नै हाल्छ, आदत बानी होइन। अब ल त्यही हो।
हेर्दाखेरि चाहिँ कति के बोलेको त छ भन्ने जस्तो हुन्छ होइन।
ल है साथीहरू, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। घर गएर अब खानासाना बनाएर खाने हो मस्तसँगले। यसो आएर रिफ्रेस भएर हामी चाहिँ फर्क्यौँ। सर्ट टाइम सर्ट गयौँ आनन्दले, रात पर्न आँट्यो, त्यही भएर कति आनन्द छ है यहाँनिर।
यता आउनु सुनिला लिएर
हजुर
तपाईँ बरु उतातिर जानुभन्दा त्यो घाइँघुइ रोडमा जानुभन्दा यता चाहिँ आउनु न भाउजू, नेचरसँग पिस टाइपको क्या।
डर लाग्छ, राति हुन्छ नि त अनि।
होइन, अलिक यति बेला
यतिखेरतिर टाइमिङतिर यो भाउजू होइन, तपाईँ बिहानै आउनुभयो भने झन् कस्तो रिफ्रेस हुन्छ, आनन्द पो हुन्छ त यहाँनिर बिहानै आउँदाखेरि क्या। ल साथीहरू,
छिटै सुत्नु, बिहानै उठ्नु अनि आउनु।
ल अब चाहिँ हामी घर गएको।
खडेरी लागेर ठुलो खडेरी लाग्यो, अनि त्यहाँदेखि पानी लाग्यो। ए गाइजो के गर्नु, मकै पनि मर्न थाले, ओइलिन्छ दिउँसो भएपछि। अब पानी त लाउनै पर्यो। आमा हेर्नुहुँदैछ।
पानी लगाएको है गाई छ, उता कतिको पानी परेछ, हाम्रोतिर त परेन हो। लै लै खडेरी लाग्यो, ठुलो खडेरी लाग्यो हाम्रोतिर त।
खडेरी लाग्यो।
पहाडतिर पानी परेको परेन भन्नु है। यही गाइजहरू यही भिडियो हेरेर हामीलाई सुनाउनु। यतिखेर त असिना पानी आउनु पर्ने, ठुलो पानी आएदेखि त राम्रो हुने थियो, पानी आएन र पाइपबाट पानी लगाइयो है गाइज। के गर्नु र भगवान्, आमामामा
ल
यस्तै छ है जिन्दगीमा गाइज।
हाम्रो मम्मीको भ्लग हिजोदेखि कन्टिन्यू भइरहेछ साथीहरू। ल
कस्तो हुने हो, नराम्रो भए पनि राम्रो राम्रो रहेछ भनेर।
तपाईँको आमासँग भ्लग बनाएर आउनु भालु देखाएर।
हो हो आमा, के छ आमा हालखबर? ठिक छ? के गर्नुभएको? कुखुरालाई पानी दिनुभएको हो है?
हजुर हो त।
के अरे आमा, के भन्नुभयो?
भन्दिनँ है।
आमा कहाँ हिँड्नुभएको? आमा त भाग्नु हो। आया डन्ठा ठडाएको आमा त आउनै मान्नु भएन डन्ठामा। के गर्नु, आमासँग बोलौँ भनेको बोल्नै पाइएन त्यसका बाउको।
म आउँछु मम्मीको डन्ठामा।
लु लु आइज। आमालाई डन्ठा हेर्दा देखाइदिउँ भनेको त मान्नै भएन आमा त। लै मरियो गाइजो।
हाम्रो मम्मीलाई पनि म यहाँ भ्लगर बनाउने यहाँ गर्दैछु साथीहरू। लु म्या गाइज, हाम्रो मम्मी चाहिँ उहाँ बारी जानुभएको थियो, अनि हामी चाहिँ घर जानु लागेको नि त।
ल यो त लगेर पो जाँदो रहेछ।
अब घर जाने कसको त ए, अनि हामी चाहिँ घर जानु लागेको अब, त्यही भएर मम्मीलाई बोलाउनु गएको थियौँ, हामी हिँड्न लागेको भनेर। अनि यहाँ मम्मीलाई लिएर आएको साथीहरू। मम्मीले चाहिँ खाना पनि खानु भएको छैन बिहानको, यतातिर पानी नपरेर खडेरी लागेर। तर यता तराईतिर चाहिँ यही चाहिँ उयो छ क्या, के भन्छ राम्रो कुरा, जे होस् पानी आएन भने पनि मोटरदेखि जमिनदेखि पानी निकालेर यस्तो सिँचाइ गर्न सकिन्छ होइन। तर यस्तो पहाडतिर त्यस्तो हुँदैन, पहाडतिर त खोलाको पानी अनि अर्को के भन्छ आकाशको पानी नै कुर्न पर्ने हुन्छ। त्यही हो साथीहरू।
सो गाइज, हामी चाहिँ घर आइसक्यो है। अनि मलाई कस्तो खुसी लागिरहेछ, किन भन्नु न साथी, मेरो घाउ निको भइसक्यो। म यति छिटो निको हुन्छ जस्तो लागेको थिएन, अलिक चाहिँ टाइम लाग्छ होला, निको हुँदैन जस्तो लागेको थियो होइन। तर फाइनली मेरो घाउ निको भइसक्यो। मेरो आँखा देख्न सक्नुहुन्छ कस्तो क्लिन होइन। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो सुपारी घोटेर लगाऊ, अनि के भन्छ मह खाने मह, प्योर मह लगाऊ, तातो भातले सेक, आइसले सेक देखि आदि इत्यादि धेरै कमेन्ट गर्नुभएको थियो। अनि हजुरहरूले म प्रति चिन्ता व्यक्त पनि गर्नुभएको थियो होइन, मलाई सजेस्ट गरिदिनु भयो। Thank you so much, त्यसको लागि धेरै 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 धन्यवाद होइन। अनि कस्तो खुसी लाग्छ क्या, के भन्छ आफ्नै पीडा सम्झेर ला आत्तिर तपाईँहरूले माया गरेर हरेक सजेस्ट सल्लाह सुझावहरू दिनुहुन्छ होइन। सल्लाह सुझाव भन्न आइसक्यो है मलाई साथीहरू होइन। अनि ओ हेलो, तिमी पनि कैद रहेछौ यहाँ क्यामेरामा, मोबाइल चलाएर यत्तिकै मेरो बुढाको काम हेर्नुहोस् यत्तिकै हो। अनि साथीहरू अब तपाईँहरूलाई पनि जिज्ञासा लाग्ला होइन, त्यस्तो निलो भएको त्यस्तो घाउ भएको थियो, कसरी चाहिँ यस्तो छिटो निको भयो भन्ने तपाईँहरूलाई पनि लाग्ला होइन। अनि मलाई पनि कम्तीमा पनि यो 1-2 महिना चाहिँ लाग्छ होला यो क्लियर हुनको लागि, जाँदैन होला जस्तो लागेको थियो। म पनि एकदम चिन्ता व्यक्त गरिरहेको थिएँ होइन। तर मैले चाहिँ के गरेँ भनेदेखि होइन, तपाईँहरूलाई पनि कहिलेकाहीँ युजफुल हुनसक्छ, युजफुल चाहिँ नहोस्, हुन चाहिँ कहिले कसैको पनि नहोस् होइन। मैले चाहिँ के गरेँ भने सिरियसली यहीँ ठोकेको, यहाँ ठोकेको घाउ थियो नि मेरो, त्यो घाउ पनि निको भइसक्यो। यहाँ ठोकेको दुइटा यस्तो यहाँ र यहाँ घाउ थियो नि पहिले, अलिअलि यो पनि निको भइसक्यो होइन। हो यहाँनिर ठोकेर गएर चाहिँ यहाँनिर खुन जम्मो, कसरी जम्मो के जम्मो चाहिँ अब त्यो त्यसरी नै जम्यो होइन। अनि मैले त्यतिखेर नि भिडियोमा भनेको थिएँ, यता यता ठोक्यो भने पनि यहीँ हाम्रो यो कमलो उयो हुन्छ अरे, यहीँ खुन जम्छ अरे होइन। अनि मैले चाहिँ त्यो तातो भातहरूले चाहिँ त्यस्तो सेकिनँ, मैले चाहिँ सेक्न चाहिँ उयोले सेकेँ, आइसले चाहिँ एकदमै सेकेँ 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 होइन। अनि यो घाउ आँखामा बा इन्फेक्सन भयो, भित्र घाउहरू भयो कि भनेर त्यो ब्लडहरूले गर्दाखेरि भनेर एउटा मलम दिनुभएको थियो, त्यो मलमहरू पनि लगाएँ, 1-2 दिनसम्म लगाएँ। अनि त्यो दबाई मेडिसिन खाएँ क्या, यो खुनहरू फाट्ने त्यो इन्फेक्सन नहुने दबाई खाएँ। अनि त्यसले चाहिँ निको भयो है। दबाई नखाएको भएदेखि चाहिँ अलिक गाह्रै हुन्थ्यो, 1-1.5 महिनासम्मै यो ब्लड उयो जाँदैन थियो होला। त्यसरी चाहिँ मेरो निको भयो साथीहरू। अनि यो चाहिँ मम्मीको भ्लग थियो, अनि मैले इन गर्दैछु साथीहरू। यसो रमाइलो सबैजना भएर यसो भ्लग स्लग बनायो, रमाइलो भ्लग होइन, सबैजनासँग यताउति त्यही नर्मली अब त्यही हो। यस्तै त छ साथीहरू, हजुरहरूले बुझ्नु नै हुन्छ। जस्तै जेसुकै भिडियो भयो भने हजुरहरूले अपडेट चाहिँ हुनु पऱ्यो भन्नुहुन्छ, जस्तै भयो भने भिडियो चाहिँ हाल्नु पऱ्यो है भन्नुहुन्छ। अनि हजुरहरूको मायाले म जस्तो अब भिडियो अब त्यही हो, अहिले त अब सानो बच्चा भइन्जेल अब घरकै भिडियोहरू हुन्छ यताउति, मन पराइदिनु होला, माया गरिदिनु होला है। अनि यस्तै नै हुँदो रहेछ हरेक कुराहरू, म मदर बनिसकेपछि यस्तो हुँदो रहेछ भनेर मेरो भ्लग मार्फत हजुरहरूलाई सेयर गरिरहेको हुन्छु। सो त्यही हो, मेरो बेबी चाहिँ यहाँ सुतिरहेछ, अर्को ठुलो बेबी उहाँ सुतिरहनु भएको छ। त्यही हो भन्दै आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा बोल्दैनौ, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe and bye bye everyone.
Do not forget comment, share and subscribe and bye bye हाम्रो YouTube family. I love you all, lots of माया। ए मलाई युट्युबमा लाइभ जानु मन थियो सुजन,
जाऊँ न त अहिले।
अहिले होइन, यो भिडियो पोस्ट भइसकेपछि कमेन्ट कसले चाहिँ लास्टसम्म हाम्रो भिडियो हेर्नु हुँदो रहेछ है। ल लाइभ कसले कमेन्ट गर्नु ल, मैले लाइभको कुरा गरिरहेको छु, जसले लाइभ आउनु नआउनु लाइभको कुरा गर्नुहुन्छ, ओ my God उहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर आउनु हुँदो रहेछ भन्ने मलाई लाग्छ। कसले हेर्नुभयो टु कमेन्ट है साथीहरू। अनि हामी लाइभ आउनु कि नआउनु मलाई कस्तो बोल्न मन लागिरहेछ क्या, युट्युब फ्यामिलीहरूसँग प्रत्यक्ष भेट हुन्छ नि त होइन। लास्ट टाइम कति कति भयो नआएको, सो कमेन्ट गर्नु ल साथी। Bye bye, I love you all.